स्थानीय चुनावमा पराजित नेत्री मन्त्री कसरी भइन्? बधाई पनि आलोचना पनि। राष्ट्रिय सभा मन्त्री बन्नेहरूमा फेरि एकजना थपिएकी छन् भगवती न्यौपाने। तर बधाईसँगै सुरु भएको छ प्रश्नको वर्षा। नेकपा एमालेकी नेत्री भगवती न्यौपाने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले न्यौपानेलाई मन्त्रीमा नियुक्त गरेका हुन्। तर यति बेला यो नियुक्तिले बधाईभन्दा बढी आलोचना तानिरहेको छ। कारण के हो त? 2074 सालको स्थानीय चुनावमा भानु नगरपालिकाको मेयर पदमा पराजित भएकी थिइन् भगवती न्यौपाने। चुनाव हारिन्, तर पार्टीले व्यवस्थापन गर्यो 2 वर्षपछि राष्ट्रिय सभामा पठाएर। 2076 सालको राष्ट्रिय सभा सदस्य भइन्। त्यसपछि उनको मुख्य सचेतकको भूमिका पनि सम्हालिन्। अनेरास्ववियु हुँदै राजनीतिमा सक्रिय भएकी उनी 2 कार्यकाल अनेमसङ्घको अध्यक्ष पनि भइन्। तर प्रश्न उठिरहेको छ, चुनावमा हारेका नेताहरूलाई मन्त्री बनाउन मिल्छ? राष्ट्रिय सभा चुनावमा जननिर्वाचित नभएका सदस्यलाई मन्त्री बनाउनु लोकतान्त्रिक अभ्यासकै उपहास हो भन्ने आलोचकहरू छन्। अझ सङ्घीय मामिला मन्त्रालय जुन स्थानीय सरकारसँग जोडिएको छ, यसको नेतृत्व स्थानीय चुनाव हारेकै व्यक्तिलाई दिनु। यसै कारण जनता र विश्लेषकबीच दुई धारणा देखिएको छ। एकातिर योग्य नेतृत्वको सम्मान, अर्कोतिर चुनाव हारेको पुरस्कार भन्ने आलोचना। अब मुख्य कुरो भनेको न्यौपानेले जिम्मेवारी कसरी सम्हाल्छिन् भन्ने नै हुनेछ। आलोचना, समर्थन यी त राजनीतिमा चलिरहन्छन्, तर कार्यशैली र परिणाम नै अन्ततः निर्णायक हुन्छन्। तपाईँको विचार के छ? के मन्त्री बनाउनु जायज हो? चुनाव हारेका नेतालाई राष्ट्रिय सभा हुँदै मन्त्री बनाउनु कतिको लोकतान्त्रिक हो? कृपया कमेन्टमा लेख्नुहोस्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। नेपाल भ्यू टिभी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।